म निर हो, उहाँ चाहिँ माया हो।
माया तपाईँको मायामा
मेरो त बहिनी हो।
गीतमा चाहिँ तपाईँको माया।
गीतमा त अब गीतमा पनि मेरो एकछिन मात्रै, उहाँ अर्कैले उडाइदिइहाल्छ।
ओके, कति वर्षदेखिको प्रेम सम्बन्ध थियो त तपाईँहरूको?
गीतमा चाहिँ, गीतमा त 5 वर्ष, 5 वर्षको हो त।
हजुर, 5 वर्षको प्रेम सम्बन्ध।
अब बिचमा फेरि कोही आइदिन्छ। आधा खोला तरेपछि आयो ठुलो भेल, न त तिम्रो न त मेरो समयको खेल।
बिचमा अलिअलि म भड्किएँ भनौँ न, त्यस्तै भएको थियो।
बिचमा भड्किनु भयो, त्यसपछि तपाईँहरू दुईजनाको मिलन हुन सक्दैन अब निर्मायाको।
त्यस्तै जे पनि हुनसक्छ।
यो समयले त्यस्तै त्यस्तै गरा हो। अब फेरि तपाईँलाई लाग्ला हो बद्रि पंगेनी भयङ्करै प्रेम वियोगमा रहेछ कि भन्ने पनि लाग्ला फेरि तपाईँलाई।
ओहो, धेरैले सोच्ने प्रश्न नै यही भइसकेको छ नि त होइन, बद्रि पंगेनीको जीवनमा चाहिँ कुनै त्यस्तै ठुलो घटना घट्यो कि?
तर घटना घट्यो कि भन्ने लाग्छ होइन। त्यो सोच्नुभन्दा अगाडि चाहिँ मेरो घरको श्रीमती, मेरो छोरी सम्झिनु होला होइन, यो असम्भव हो भन्ने सम्झिनु होला। अब कलाकार भइसकेपछि सबै किसिमका गीतहरू गाउनुपर्छ, माया प्रेमका होइन। तिम्रो सिउँदो भर्नेलाई मैले छेक्दिन, तिम्रो खुसी बाहेक अर्को खुसी देख्दिन, हे सानो हे सानो मायाले माया चिनिदेऊ, छुट्नु नै परे नि दुई पाइला सँगै हिँडिदेऊ। अनि म अलिअलि डर चाहिँ लागिरहेको थियो अब नयाँसँग, अब फेरि म पनि आफै त्यस्तो पर्फेक्ट त होइन नि त अभिनयमा होइन।
दाइलाई त चिनेँ होइन, पहिले चिनेँ, अलि टाइम पहिला नै चिनेँ। अनि कुरा भएको मलाई डर चाहिँ लागेन। उहाँ अब घरमा हुने बेलामा चाहिँ सक्छु कि नै होला जस्तो चाहिँ लागिरहेको थियो। डर लागेर चाहिँ एक्टिङ चाहिँ गरिनँ मैले, डर चाहिँ कति पनि लागेन, रमाइलो भयो एकदम।
तथा एसई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलुन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
यहाँ दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद छ।
सर्वप्रथम म यताबाट जान चाहन्छु, किनभने हामीलाई थाहा छ बद्रि दाइले योभन्दा अगाडि पनि नयाँ नयाँलाई एकदमै धेरै प्राथमिकता दिनुभएको छ र राम्रो ठाउँमा पनि पुग्नु भएको छ, त्यो कुरा हामी सबैलाई थाहा छ। त्यो भएको भएर आज पहिलो पटक चाहिँ तपाईँलाई हामीले बद्रि दाईसँग देख्यौँ। आफ्नो परिचय थोरै दिनुहोस्।
नमस्कार, मेरो नाम अस्मिता ढकाल, म चाहिँ पोखराबाट हो, मेरो घर चाहिँ पोखरा हो।
हजुर,
अनि अहिले चाहिँ बद्रि दाईलाई भेटेपछि अनि दाईको उसमा यहाँ आएर अहिले म्युजिक भिडियो गरेँ।
ओके, आज हामी सुटिङमै छौँ यति बेला होइन, एकदमै राम्रो एक्टिङ गर्नुभयो। अब बद्रि दाईले केही न केही नदेख्नु भएको भए त पक्कै पनि तपाईँसँग भेटै हुँदैन थियो होला। कस्तो रह्यो समग्रमा आजको यो सुटिङको बसाइ चाहिँ?
एकदमै रमाइलो भयो। मेरो त फर्स्ट टाइम हो होइन सुटिङ चाहिँ, तर दाईसँग काम गर्दा एकदम रमाइलो भयो। त्यति।
ओके, बद्रि दाईलाई मैले सोध्न चाहेँ, धेरै नयाँ नयाँलाई तपाईँले हौसला दिनुभएको छ, प्रेरणा दिनुभएको छ, आजसम्म पनि धेरै ठाउँ ठुल्ठुलो ठाउँमा पुगिसक्नु भएको छ। योभन्दा पहिलाको गीतहरूमा पनि नयाँलाई नै प्राथमिकता दिनुभएको थियो, अहिले पनि एकदमै नयाँ छ। के छ दाई, यो कनेक्सन कसरी भयो?
होइन, यस्तो हो, यो कस्तो भने उहाँले मेरो गीतहरूमा चाहिँ टिकटक बनाएको देखिरहेको थिएँ मैले होइन, यस्तो हेरेको अब फलो पनि गर्नुभएकै छ। अनि त्यसपछि मैले thank you भने मैले, अनि उहाँको पनि अलिअलि ठिकै छ, राम्रो गीत भयो भने गरौँला भन्ने टाइपको चाहिँ सोच बनाइराख्नु भएको रहेछ। अब यो गीत चाहिँ हाम्रो दिपिका म्युजिकबाट हाम्रो दिपक कणेलजीको गीत हो यो। यसमा चाहिँ मैले गाएको छु, गणेश अधिकारीजीको शब्द, सरी सङ्गीत, अनि हाम्रो दिपक कणेलजीको शब्द। अनि अब के गर्ने के गर्ने भन्दा उहाँले यो गीत त तपाईँलै डाइरेक्सन गर्नुपर्छ, तपाईँ नै खेल्नुपर्छ भन्नुभयो दिपक भाइले। अनि ठिकै छ, अब मैले ओके गरेँ। अनि को राख्ने त केटी भन्ने विषयमा चाहिँ अब सकेसम्म नयाँ अनुहार ल्याउन भन्नुभयो। अनि मैले उहाँ लगायत अरूको पनि मैले उहाँलाई दिपक भाइलाई मैले पठाएँ। अनि दिपक भाइले चाहिँ उहाँलाई नै रोज्नुभयो होइन। अनि त्यसपछि ठिक छ, मैले उहाँलाई बहिनी यस्तो छ के गर्ने भनेर सोधेको। अनि उहाँले घरमा पनि सोध्नुभयो, मैले उहाँको घरमा पनि कुरा गरेँ होइन। त्यसपछि ठिकै छ त्यसो भनेपछि गर्न राजी भयौँ। अनि म अलिअलि डर चाहिँ लागिरहेको थियो, अब नयाँसँग, अब फेरि म पनि आफै त्यस्तो पर्फेक्ट त होइन नि त अभिनयमा होइन, मलाई त्यति धेरै जानकारी पनि छैन। अब फेरि डाइरेक्टर पनि म त्यस्तो होइन, काम चलाऊ सिक्दै गरेको, अनि कसरी गर्ने होला भन्ने पिर परिरहेको थियो। जब हामी क्यामेरा सेटमा उहाँ उभिएर उहाँले जुन पहिलो टेकमै जुन किसिमको चाहिँ पर्फर्मेन्स दिनुभयो, अनि बल्ल ढुक्क भयो कि मजाले एकदम प्रोफेसनल आर्टिस्टले जस्तो उहाँले चाहिँ आफ्नो कला देखाउनु भयो, अभिनय गर्नुभएको छ, एकदम राम्रो छ। अब बहिनीलाई धेरै धेरै शुभकामना पनि छ।
Thank you दाइ।
ओके, कतिको डर चाहिँ लाग्दो रहेछ? जस्तो बद्रि पंगेनी भनिसकेपछि त लोकदोरी क्षेत्रको एउटा मूर्धन्य व्यक्तित्व होइन, हामी त अब म आफै कति सानो भएदेखि दाइको गीत सुन्दै हुर्केको, सम्भवतः तपाईँको पनि बाल्यकाल त्यस्तै नै थियो होला। कतिको डर लाग्दो रहेछ? फेरि त्यही माथि दाइकै डाइरेक्सन, अब दाइसँगै काम गर्नुभएको छ, फेरि पहिलो स्क्रिन सेयर, कतिको त्यो डर भयो अनि कतिको रमाइलो भयो?
दाइलाई त चिनेँ होइन, पहिले चिनेँ, अलि टाइम पहिला नै चिनेँ। अनि कुरा भएको मलाई डर चाहिँ लागेन। उहाँ अब घरमा भन्ने बेलामा चाहिँ सक्छु कि नै होला जस्तो चाहिँ लागिरहेको थियो। डर लागेर चाहिँ एक्टिङ चाहिँ गरिनँ मैले, डर चाहिँ कति पनि लागेन। रमाइलो भयो, एकदम रमाइलो लाग्यो।
ओके, कसरी चिन्नुहुन्छ तपाईँले बद्रि पंगेनीलाई?
एकदमै राम्रो कलाकार, सबैले जसरी चिन्नुहुन्छ त्यही हो, एकदम एकदमै राम्रो मान्छे लाग्छ मलाई।
एकदमै राम्रो मान्छे होइन।
हजुर हजुर
पहिलोपटक उहाँसँग काम गर्दैछु भनेर भन्ने कुरा त तपाईँलाई थाहा भयो, त्यति बेला चाहिँ कस्तो फिल भएको थियो मनमा? किनकि धेरैले काम गर्न चाहन्छ नि त बद्रि दाईसँग होइन?
हजुर हजुर हो, मैले पनि त्यही नै सुने हो। अब उहाँ चाहिँ अब एकदम राम्रो मान्छे भन्ने नै सुने, एकदम खुसी लाग्यो। उहाँले मलाई अब ल गरौँ न त भनेपछि त मलाई त अब एकदम रमाइलो लाग्यो नि।
रमाइलो लाग्यो होइन? ओके, सम्भावना कतिको देख्नुहुन्छ त दाइ? तपाईँ त लामो समय भयो यो क्षेत्रमा काम गर्नुभएको होइन, अब यो गीत अब निर्माया एकदमै धेरै राम्रो पनि बनेको छ, सम्भवतः केही दिन पश्चात हामीले सुन्न पाउँछौँ र दर्शकहरूले पनि सुन्न पाउनुहुनेछ। कतिको सम्भावना देख्नुभयो उहाँको चाहिँ?
होइन, यस्तो छ बहिनीलाई म तपाईँलाई नढाँटी भन्नुपर्दा चाहिँ म त्यति धेरै हामी चाहिँ अब त्यही टिकटकमा एक दुईपल्ट कुराकानी चाहिँ भयो होइन, उहाँले मेरो गीतहरूमा बनाइदिनु भयो, मैले thank you भने। अनि त्यसपछि त्यति नै हो, त्योभन्दा धेरै क्लोज हामी भेटघाट यताउति केही पनि भएको थिएन होइन। अब यहीँ आएर हामीले चाहिँ पहिलो भेटेको नि यहीँ आएर भेट्या हो होइन, भेट्या पनि थिएन। अनि त्यसपछि उहाँको अभिनय हेर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भने यदि उहाँले अलिकति मेहनत गर्ने भने होइन, उहाँको डान्स कस्तो छ मलाई त्यो चाहिँ थाहा छैन है, जस अब यो सेन्टिमेन्टल सङहरूमा चाहिँ उहाँले राम्रो गर्नुहुँदो रहेछ, सक्नुहुन्छ भन्ने मलाई लाग्यो। र भविष्य चाहिँ राम्रो छ। अब उहाँको अब के छ अब रुचि त्यो त मलाई पनि थाहा भएन। यदि उहाँको रुचि छ र उहाँले चाहिँ यो क्षेत्रलाई मैले एउटा चाहिँ आफ्नो एउटा क्षेत्र बनाउँछु, यो क्षेत्रमा चाहिँ म केही गरेर देखाउँछु भन्ने उहाँमा त्यो किसिमको अठोट र चाहिँ एउटा चाहना हुन्छ भनेदेखि मैले राम्रो सम्भावना देखेको छु। बहिनीलाई मेरो अब शुभकामना पनि छ, अनुरोध पनि छ, त्यही नै हो।
ओके, निर्मायामा हामी थोरै जाऊँ न, हुन त यो गीत आइसके पश्चात फेरि पनि हाम्रो भेट त पक्कै पनि हुन्छ, तर आज निर्माया निर्माया भनेर धेरै चर्चा पनि भयो कि खासमा कस्तो खालको स्टोरी बनेको छ यो?
हजुर हजुर। अब यो स्टोरी आज खुलायो भने फेरि दर्शकले नहेर्नु होला, तर चाहिँ के चाहिँ छ भने यो एउटा एकदमै कथा बेसमा बनेको एउटा गीत हो, यो फिल्म भिडियो हो। यसमा चाहिँ यसको पुरै बुझ्नको लागि पुरै भिडियो नै हेर्नुपर्ने हुन्छ होइन।
हुन्छ, तर तपाईँहरू चाहिँ यो गीतमा निर्माया हुनुहुन्छ होइन त?
गीतमा चाहिँ म निर हो, उहाँ चाहिँ माया हो।
माया तपाईँको मायामा,
मेरो त बहिनी हो।
गीतमा चाहिँ तपाईँको माया।
गीतमा त अब गीतमा पनि मेरो एकछिन मात्रै, उहाँ अर्कैले उडाइदिइहाल्छ।
ओके, कति वर्षदेखिको प्रेम सम्बन्ध थियो त तपाईँहरूको?
गीतमा चाहिँ, गीतमा त 5 वर्ष, 5 वर्षको हो।
हजुर, 5 वर्षको प्रेम सम्बन्ध।
त अब बिचमा फेरि कोही आइदिन्छ, अब त्यही त हो नि। अब हुन त सबै केटी मान्छे त्यस्तो हुँदैन, तर अहिले समाजमा जुन किसिमको घटनाहरू घटिरहेको छ त्यो एउटा एकदमै समाजमा घटेको वास्तविक घटनामा आधारित छ कि यो। अब सबै कुरा भन्यो भने चाहिँ तपाईँहरू गीत हेर्नुहुन्न होइन, होइन बहिनी?
ओके, अनि तपाईँले 5 वर्षको माया प्रेम लगभग अब बिचमा कोही आउँछ भनेर भनिसके पश्चात त तपाईँहरू दुईजनाको सम्बन्ध अगाडि बढ्न सकेन, बिचमा तपाईँले छोडेर जानुभयो लगभग।
के थियो स्टोरी?
के थियो स्टोरी?
अब स्टोरीलाई त गीत नै हेर्नुपर्छ।
तर पनि थोरै दर्शकहरूलाई अझै धेरै एक्साइटेड हुन्छ नि त पछि गीत हेर्नको लागि।
हजुर, बिचमा अलिअलि म भड्किएँ भनौँ न, त्यस्तै भएको थियो।
बिचमा भड्किनु भयो, त्यसपछि तपाईँहरू दुईजनाको मिलन हुन सक्दैन अब निर्मायाको।
त्यस्तै जे पनि हुनसक्छ।
ओके, जस्तो कतिपयले चाहिँ फेरि यो गीत हेर्दै गर्दाखेरि बद्रि दाईको हुन त सबै चिज ठिक छ होइन, र पनि पछिल्लो समय सेन्टिमेन्टल गीतमा चाहिँ बद्रि दाईलाई अलि धेरै देखिरहेको कि जस्तो लागिरहेछ पछिल्लो समय होइन, किनभने एकदमै राम्रो पनि रहेको छ, लगभग अलिकति फरक विधा लोकदोहोरी क्षेत्र नै भए पनि अलिकति सेन्टिमेन्टलतिर चाहिँ अलिक बढी देखिरहेको भएर दर्शकहरूलाई चाहिँ अब के भनेर बुझाउने त? जस्तो
यस्तो छ हजुरको, मैले होइन यस्तो मैले सुरुदेखि नै मेरो यो सङ्गीत क्षेत्रको सुरुवातदेखि नै सबै प्रकारका गीतहरू मैले मिक्स गर्थेँ एल्बममा पनि भनौँ न। जस्तो ससुरालीमा भन्ने गीतमा पनि मैले एउटा छेत्रीको छोरो भन्ने गीत, सरी त्यसमा चाहिँ के अरे जोगी बन्नलाई भन्ने गीत राखेँ होइन। अब पिएन क्याम्पस भन्नेमा पनि छेत्रीको छोरो भन्ने गीत थियो, फोटो फिर्ता ल्याऊ भन्ने गीतमा पनि दाहिने आँखा फरफरायो भन्ने गीत थियो। त्यसपछि सबै गीतहरू होइन मैले सेन्टिमेन्टल सङ्गहरू पनि त्यति बेलादेखि गाइराखेको हो। तर बिचमा अलिकति बढी अलिक क्रान्तिकारी जस्तो बन्न थालेँ त्यो होइन। अनि त्यसपछि अलिकति जनवादी गीतहरू अलिक बढी गाउन पनि थालेँ, सँगसँगै माया प्रेमका गीतहरू पनि गाएँ। अब गाउन त म सबै गीतहरू गाइराखेको छु, तर अहिले पछिल्लो समय चाहिँ अलि त्यस्तै गीतहरू गाइराखेको छु। जस्तो योभन्दा अगाडि पनि दुई पाइला भन्ने गीत होइन, अब यो पनि त्यस्तै त्यस्तै नै छ।
ओहो
यो समयले त्यस्तै त्यस्तै गरा हो। अब फेरि तपाईँलाई लाग्ला हो बद्रि पंगेनी भयङ्करै प्रेम वियोगमा रहेछ कि भन्ने पनि लाग्ला फेरि तपाईँलाई।
ओहो, धेरैले सोच्ने प्रश्न नै यही भइसकेको छ नि त होइन, बद्रि पंगेनीको जीवनमा चाहिँ कुनै त्यस्तै ठुलो घटना घट्यो कि?
तर घटना घट्यो कि भन्ने लाग्छ होइन। त्यो सोच्नुभन्दा अगाडि चाहिँ मेरो घरको श्रीमती, मेरो छोरी सम्झिनु होला होइन, यो असम्भव हो भन्ने सम्झिनु होला। अब कलाकार भइसकेपछि सबै किसिमका गीतहरू गाउनुपर्छ, माया प्रेमका होइन, अब रोमान्टिक पनि सेन्टिमेन्टल पनि, कहिलेकाहीँ चाहिँ अब कुनै विचारका गीतहरू, सिद्धान्तका गीतहरू पनि गाउनुपर्छ।
नकराउनु
अब सबै किसिमका गीतहरू गाइराखेको छु, माया पनि पाइराखेको छु, अलिअलि गाली पनि खाइराखेको छु, जिन्दगी यस्तै गरी चलेको छ।
भनेपछि अघि तपाईँले भन्नुभयो होइन, अब बिहानी छोरीको एकदमै धेरै चर्चा हुन्छ पछिल्लो समय, अब तपाईँको बहिनी होइन, अब यो निर्मायामा त माया तपाईँको प्रेमिका हुनुहुन्छ, त्यो भएको भएर कुनै कुनै बेला चाहिँ छोरी बिहानीलाई पनि यो क्षेत्रमा ल्याउन पाए नै हुन्थ्यो भन्ने मनसाय चाहिँ कतिको हुन्छ, के छ सम्भावना?
हजुर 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 हजुर। मलाई चाहिँ मेरो चाहना भन्दा पनि छोरीको चाहना हुन्छ होइन। उसमा कतिपय कस्तो हुन्छ भने मैले राजनीति र कला क्षेत्रमा कस्तो देखेको छु भने, जस्तो बाउ राजनीतिज्ञ छ भने जबरजस्ती क्षमता नै नभएका छोराछोरीले नेतृत्व गर्न खोज्यो भने त्यो राम्रो हुँदैन, त्यसले चाहिँ देश समाज सारालाई चाहिँ घात गर्छ।
पक्कै पनि।
र कला क्षेत्रमा पनि त्यस्तै हो, जबरजस्ती कलाकार बनाउने कुरा चाहिँ राम्रो होइन। मेरो छोरीलाई इन्ट्रेस्ट हुनु पर्यो, उनमा कला हुनु पर्यो, त्यति धेरै इन्ट्रेस्ट उसले राख्दैन। त्यही पनि मैले एउटा सम्झनाको लागि भनेर एउटा भिडियोमा चाहिँ खेल्नुपर्छ छोरी भनेको छु। अब अहिले उसले पढ्दैछ होइन, उसको अब ल अब अलिकति दोस्रो तेस्रो वर्षमा सुरु भयो, ल पढिराखेको छ। त्यो सकेपछि अर्थात् त्यही बिचमा एउटा गीत चाहिँ खेल्छ जस्तो छ, फकाइरहेको छु।
छोरीको राजनीतिमा सम्भावना एकदमै धेरै राम्रो रहेको छ, योभन्दा अगाडि पनि चर्चा भएकै हो होइन। अब हजुरको छोरी मात्रै भएर होइन कि उहाँले आफ्नै स्टार्टअप पनि बनाउनु भएको छ नि त होइन, उहाँ जुन पार्टीमा लाग्नु भएको छ, कतिको प्राउड फिल छ अथवा कतिको जे होस् उहाँलाई सपोर्ट छ त तपाईँको छोरीलाई चाहिँ तपाईँको?
होइन, उसले यसो पोलिटिक्समा अलिकति बढी रुचि राख्छ र अलिकति जानकार पनि छ जस्तो लाग्छ उसको कुराहरू सुन्दाखेरि। तर मैले चाहिँ के भनेको छु भने यही सिस्टम, यही शासन पद्धति, यही कर्मचारी तन्त्र र यही किसिमको सोच र काम गराइले यो देशमा चाहिँ किम जोङ आए पनि केही गर्न सक्दैन होइन, तपाईँको मोदी आए पनि केही गर्न सक्दैन, अब पुटिन आए पनि केही गर्न सक्दैन। अब त्यसो भए हुनाले भोलि अलिकति राजनीतिक सोच, एउटा राजनीतिक संस्कार र चाहिँ नेताहरूको चाहिँ काम गराइ गर्ने शैली चेन्ज हुँदै गयो भनेदेखि लाग्ला। अब होइन भने त यस्तै उसमा त के काम छैन।
ओके, यता म यता दिदीतर्फ जान चाहन्छु। के छ अब कन्टिन्यू यही क्षेत्रमा रहनुहुन्छ कि यो एउटा इच्छा मात्रै हो अब?
इच्छा त हो, अब हेरौँ भविष्यमा के हुन्छ। त्यही नै खास चाहिँ अहिले नै यही गर्छु भन्ने त त्यस्तो छैन।
भनेपछि योभन्दा पछि हामीले तपाईँलाई देख्न चाहिँ पाउँछौँ कि पाउँदैनौँ, के छ सम्भावना कति छ? जस्तो बद्रि दाइले अघि भन्नुभयो होइन, एकदमै राम्रो एक्टिङ गर्नुहुन्छ, मैले डान्स त देखेको छैन कस्तो गर्नुहुन्छ, यो सेन्टिमेन्टल गीत हो भनेर भन्दै गर्दाखेरि तपाईँको इच्छा त छ, इच्छा भएरै आज बद्रि दाईसँग तपाईँको पहिलो स्क्रिन सेयर भयो। यो जो कोहीले पाउँदैन कि यस्तो अवसर, किनभने बद्रि दाई भनेको लोकदोहोरी क्षेत्रको एउटा हुनहार व्यक्ति हो, त्यो मैले भनिराख्नै पर्दैन होइन, तपाईँ आफैलाई पनि थाहा छ। त्यो भएको भएर के छ त तपाईँको इच्छा चाहिँ अब?
होइन, हुन्छ, गर्न सकिन्छ फेरि फेरि।
आजको गीत चाहिँ कस्तो लाग्यो त समग्रमा?
होइन, राम्रो छ गीत, गीत मन पर्यो अनि त्यही हो, राम्रो छ गीत।
राम्रो छ। अलिक कम बोल्ने स्वभावको हुनुहुन्छ कि क्या हो?
म त्यस्तै त्यस्तै भनौँ।
ओके दाइ, आज हामीले यो निर्माया सुन्न पाउँछौँ कि पाउँदैनौँ?
अब आज चाहिँ नगाउँ होला होइन। अब हाम्रो सङ्गीतकार, गीतकार, अब लगानीकर्ता भाइहरूको पनि अब चाहना होला फेरि एउटा होइन, अब एकचोटि गीत नै उस गर्ने भन्ने, पछि त म गाइ नै हाल्छु, बरु म अरू गीतहरू गाउन सक्छु होइन।
ओके, त्यसो भए आज तपाईँको चोइसमा दाइले गीत गाउनुहुन्छ, कुन चाहिँ गीत सुन्ने रहर छ?
के मेरो चोइसमा दुई पाइला नै सुनौँ न।
हजुर। ओके ल,
ओके, दुई पाइला यसमा चाहिँ एलिना चौहान र मैले स्वर दिएका छौँ। हाम्रो नारायण गेवालीको शब्द हो, मेरो आफ्नो सङ्गीत। यो गीत चाहिँ म सुनाउन चाहन्छु। यसमा चाहिँ हाम्रो प्रकाश सपुत भाइ र हाम्रो पूजा पौडेलले अभिनय गर्नुभएको छ, उहाँहरूलाई पनि एकदम सम्झिन चाहन्छु। तिम्रो सिउँदो भर्नेलाई मैले छेक्दिन, तिम्रो खुसी बाहेक अर्को खुसी देख्दिन, हे सानो हे सानो मायाले माया चिनिदेऊ, छुट्नु नै परे नि दुई पाइला सँगै हिँडिदेऊ, हे सानो छुट्नु नै परे नि दुई पाइला सँगै हिँडिदेऊ।
कस्तो राम्रो यो गीत सुन्दाखेरि आज पनि धेरै दर्शकहरू रुनुहुन्छ क्या दाइ होइन, किनभने
दर्शकहरू त होइन, हजुरहरू जस्तो अलि यङ एउटा युथहरू चाहिँ प्रेममा परेकाहरू, धोका खाएकाहरू रुन सक्नुहुन्छ, म त रुन्न।
यो गीत सुन्दै गर्दाखेरि चाहिँ कता कता आफैलाई पनि कुनै बेला चाहिँ त्यो पीडा भएको त्यस्तो खालको महसुस चाहिँ हुन्छ कि हुँदैन दाइ?
तपाईँलाई चाहिँ
मलाई त हुन्छ नै होइन, अरू दर्शकलाई पनि हुन्छ नै। त्यहाँ कमेन्टहरू हामी देख्न सक्छौँ, कस्तो रुवाउनु भयो बद्रि दाईको प्राय गीतमा चाहिँ हामी रुन्छौँ भन्ने कमेन्ट त मैले पढि पनि रहेको हो, र पनि आफैलाई पनि के कुनै बेला एक्लै हुँदाखेरि चाहिँ कता कता
त्यस्तो त मलाई भोगेको छैन। अब जे होस्, अब एउटा फिलिङ्स हुने कुरा हो, फिल त हुन्छ नि। जस्तो एउटा शब्द छ कि त्यसमा, आधा खोला तरेपछि आयो ठुलो भेल, न त तिम्रो न त मेरो समयको खेल, होइन। यस्तो यस्तो शब्दहरू एकदम राम्रो शब्दहरू लेख्नु भएको छ भाइले। त्यसले गर्दाखेरि कहिलेकाहीँ राम्रै लाग्छ।
ओके, जस्तो दाइ
र तपाईँले सबै कुरा सोध्नुभयो कि अब जस्तो यो एउटा कुरा भनिहालौँ, मौकाको फाइदा उठाइहालौँ।
हुन्छ
जहिले जहाँ हामी यो इन्टरभ्यू दिइराखेका छौँ, यो चाहिँ निर्माया दोहोरी साँझ हो होइन। यो यसमा चाहिँ म पनि जोडिएको छु। मेरो भाइहरू दुईजना भाइहरू छन्, सुभाष अधिकारी र विजय सिंह, उहाँहरू दुईजनाले हेरिराख्नु भएको छ। र यो पहिला यो काठमाडौँ प्लाजामा थियो, अहिले त्यहाँ महानगर आएको छ। महानगरसँगै यतापट्टिको बिल्डिङमा हामी सरेका छौँ। त्यसैले म यसै कार्यक्रम तपाईँहरूको मिडिया मार्फत हाम्रो निर्माया दोहोरी साँझमा पनि आउनुहोस् है दोहोरी सुन्नको लागि। तर यहाँ चाहिँ त्यस्तो हिन्दी गीत सुन्न पाइँदैन, छाडा नृत्य चाहिँ हेर्न पाइँदैन होइन। अब एकदम टिपिकल नेपाली लोकदोहोरी, नेपाली शैलीका नृत्यहरू हेर्नको लागि चाहिँ तपाईँहरू निर्माया दोहोरी साँझमा आउनुहोस् है भनेर मैले भने तपाईँलाई अप्ठ्यारो त हुँदैन नि।
पक्कै पनि हुँदैन। र दोहोरी साँझको कुराकानी निकाल्दै गर्दाखेरि निर्मायामा तपाईँ हुनुहुन्छ, प्राय दर्शकहरूलाई थाहा पनि छ। र पनि पछिल्लो समय तपाईँले भन्नुभएको जस्तै हिन्दी गीतमा नाच्छन् होइन, छाडा डान्स नाच्छन्, अहिलेसम्म पनि हामी ती तस्बिरहरू अथवा उहाँहरूकै आफ्नै फेसबुक पेज मार्फत चाहिँ हाल्नुभएको भिडियोहरू चाहिँ हेरिरहेका हुन्छौँ होइन। त्योबाट चाहिँ अब ए भूकम्प आएको त होइन नि तपाईँले पनि साथ त पछिल्लो समय चाहिँ दोहोरी साँझहरूमा छाडा डान्सहरू चाहिँ हामीले हेरिरहेका छौँ नि त होइन, जस्तो उहाँहरूकै आफ्नै फेसबुक पेज मार्फत पनि उहाँले हालिराख्नु भएको छ। योबाट चाहिँ अब दोहोरी चाहिँ कतातर्फ लाग्दैछ भन्ने पनि अर्को एउटा ठुलो प्रश्नको रूपमा उभिएको छ, के भन्नुहुन्छ यो विषयमा?
होइन, दोहोरीलाई यहाँसम्म पुर्याउनको लागि दोहोरी साँझको ठुलो भूमिका छ है होइन।
छ
सबैलाई धन्यवाद, जोडिने सबैलाई धन्यवाद। तर र अलिक पछिल्लो समयमा चाहिँ जुन किसिमको प्रस्तुतिहरू देखिएको छ, अब प्रत्यक्ष दोहोरी गाउँदाखेरि कहिलेकाहीँ शब्द चिप्लिने कुरा फरक हो, तर चाहिँ रेकर्डेड दोहोरीहरूमा पनि त्यस्तै किसिमका शब्दहरू र खास गरी नृत्यहरू चाहिँ अलिकति उशृङ्खल जस्तै नै देखिएको छ होइन। र दोहोरी साँझमा दोहोरी भनेको त हाम्रो संस्कृतिसँग जोडिएको कुरा हो, ठिक छ, हामीले हाम्रो संस्कृतिसँग जोडिएको कुरालाई व्यावसायिक गर्न खोज्या हो होइन। भनेपछि त दोहोरी गीतहरू नेपाली गीतहरूमै जति नाचे पनि पुग्ने गीतहरू छन् त होइन, जति गाए पनि पुग्ने गीतहरू छन् त दोहोरी साँझमा त। तर हिन्दी गीतहरू गाउने, विदेशी गीतहरूमा चाहिँ नाच्ने नचाउने यो काम चाहिँ बन्द गरौँ भन्छु म, यो राम्रो होइन भन्छु म। यसका लागि चाहिँ राज्य स्तरबाटै पहल गर्नुपर्छ भन्ने लाग्छ मलाई।
यसले गर्दाखेरि त हाम्रो मौलिकपन त घट्दै गएको छ नि होइन?
हो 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 हो।
तर अलिकति अब हुन त तपाईँ आफै पनि प्रतिष्ठानमा पहिलाको अध्यक्ष पनि हुनुहुन्छ होइन?
पहिलाको अध्यक्ष
जस्तो पछिल्लो समय एउटा के पनि न्युज आए पनि अब अरूको ट्र्याक गाउन नपाउने भन्ने कुरा पनि आयो, यसमा चाहिँ कता कता विवाद पनि भयो,
गाउन पाउने हो होइन। त्यो प्रतिष्ठान विवाद त किन हुनु पर्यो? प्रतिष्ठानले प्रतिलिपि अधिकार ऐनमा आधारित रहेर निकालेको एउटा चाहिँ अनुरोध हो त्यो। उसले रोक्न खोजेको होइन, कसैलाई छेक्न खोजेको छैन, कसैलाई कारवाही गरेको छैन। अनुरोध गर्ने उसको चाहिँ अधिकार हो, कर्तव्य हो, त्यो पुरा गरेको हो। अब त्यसलाई चाहिँ मनन गरिदिनु पर्यो कि अब यो न्यु खोजेर बस्ने विषय नै होइन त्यो।
तर धेरैको आपत्ति भयो नि त दाइ यो विषयमा।
यस्तो छ कि हजुरको चाहिँ आपत्ति त भइ नै हाल्छ नि। अब कतिपयको सबै कुरामा चाहिँ सबै मान्छे सहमत हुन सक्दैन नि त, फरक फरक विषय हुन्छ, फरक फरक सोच हुन्छ। तर यसलाई व्यवस्थित गर्दै लाने कुरा हो। अब त्यसमा पनि अब नयाँहरूले के गर्ने भन्ने कुरा पनि हुन्छ होइन। नयाँ कलाकारहरूलाई पनि समस्या त हुन्छ, तर नयाँहरूलाई चाहिँ के गर्न सकिन्छ भन्दा प्रत्यक्ष लाइभ बाजाहरूमा चाहिँ मजाले गाउन पाउने गऱ्यो भने भइहाल्यो नि त। मैले मेरा गीतहरू मजाले गाउनु न, लाइभमा मजाले गाउनुहोस् होइन। तर त्यसलाई व्यापारिक प्रयोजनको लागि भन्दा पनि आफ्नो कला र प्रतिभालाई चाहिँ एउटा चाहिँ अगाडि बढाउनको लागि, केही सिक्नको लागि मेरा गीतहरू तपाईँ प्रयोग गर्नुहोस् न मजाले, के फरक पर्छ र, सिक्नुहोस् होइन, गाउनुहोस्। तर पैसै कमाउने तरिकाले चाहिँ अरूको लगानीमा, अरूको सिर्जनामा चाहिँ त्यो किसिमको अपेक्षा राख्नु चाहिँ हुँदैन। तर के छ त भन्दाखेरि नयाँहरूलाई पनि हामीले सोच्नुपर्छ, उहाँहरूलाई पनि केही ठाउँ त चाहिन्छ नि त, त्यसका लागि पनि हामीले केही सोचेर चाहिँ अगाडि बढ्नुपर्छ।
कुराकानीको अन्त्यमा रहेका छौँ, तपाईँलाई पनि हतार छ, तपाईँले अघिदेखि हातमा माला खेलाइराख्नु भएको छ, के छ यो मालाको राज चाहिँ?
Thank you. हजुर, यो माला हाम्रो यो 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 म्युजिक भिडियोसँगै सम्बन्धित माला हो यो।
हजुर,
अब यसको लागि चाहिँ पुरै यो फिल्म के अरे यो भिडियो हेर्नुपर्छ पुरै, स्टोरी छ।
भिडियो हेर्नुपर्छ होइन? ओके।
कान्तिपुर पार्टी।